खासमा मुटु रोगका बिरामीहरूले कति कति समयमा चाहिँ अनिवार्य डाक्टरकोमा चेकअप गर्नुपर्ने हुन्छ? उहाँहरूको त यो ब्लड प्रेसर औषधि कम गराउने अथवा बढी गराउने अवस्था पनि हुन्छ होला नि त।
अब यस्तो हुन्छ, यो पनि त्यो डिजिजको कन्डिसन कस्तो छ त्यसमा भर पर्छ है।
हजुर
तपाईँको सामान्य कन्डिसन छ, मुटु रोगको छ भने तपाईँलाई 6 महिना वर्ष दिनमा तपाईँले फलोअप गरे पुग्छ।
हजुर।
एकदमै माइल्ड डिजिज भने कुनै माइल्ड डिजिज छ भने तपाईँले 3 देखि 5 वर्षमा देखाए पनि हुन्छ। त्यो बेलासम्म सजेसन मानिराख्ने र तलमाथि भयो अप्ठ्यारो केही भयो भने बिचमा देखाउने। माइल्ड डिजिजको फलोअप 3 इयर्स 2-3 वर्षमा गरे हुन्छ। त्यसमा तपाईँले औषधि खाइराख्नु भएको छ भने 6 महिना वर्ष दिनमा। र अलि अलि मोडरेट खालको छ जुन चाहिँ तपाईँलाई भोलि त्यो बढेर प्रोग्रेस गरेर छिटो जान्छ र टाइमली त्यसलाई इन्टरभेन गर्नुपर्छ, टाइमली अपरेसन गर्नुपर्छ, टाइमली एन्जियोप्लास्टी गर्नुपर्छ भने त्योभन्दा पनि छिटो छिटो तपाईँले बोलाउनु पर्ने हुन्छ। जस्तो सिभियर डिजिज भन्छौँ नि, कुनै भल्भको लिकेज, कुनै भल्भको साँघुरोपन अथवा मुटुमा तपाईँलाई हिँड्दा छाती दुख्नेलाई औषधिले उपचार गरिराख्नु भएको छ, तपाईँलाई सिम्टम बढ्यो, हिजो अस्ति केही थिएन अहिले गाह्रो भइरहेछ भने तपाईँ त्यस्तो मान्छेलाई तपाईँ 3 महिना, 2-3 महिना, 3 महिना फलोअप गर्नुहुन्छ। अझै तपाईँले औषधि खाँदैछ मलाई त झन् गाह्रो छ भने तपाईँले अझ छिटो बोलाउनुपर्छ र मलाई त हिँड्नै सक्दिनँ गाह्रो छ भने तपाईँले छिटो इन्टरभेन गर्नु पऱ्यो, आइदर सर्जरी गर्नु पऱ्यो, अरू एन्जियोप्लास्टी गर्नु पऱ्यो, भल्भ फेर्नु पऱ्यो, बाइपास गर्नु पऱ्यो, स्टेन्ट हाल्नु पऱ्यो, वरेभर
बिरामी आफू सचेत भनेपछि मुटु रोगका बिरामीहरूले आफू पनि सचेत हुन पर्यो। अब डाक्टरले मलाई यति महिना पछाडि आउनु भन्नुभएको छ।
हुनु पऱ्यो। र यो युजली एउटा मान्छेलाई ठ्याक्कै यो रोगको यस्तो खालको छ, माइल्ड मोडरेट सिभियर छ भने अनि त्यही अनुसारको हामीले 3 महिना, 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्षमा फलोअप गर्नु भन्छौँ।